एनएमसिएलई इक्जाम अब आउनै लाग्यो। जनरल सर्जरीबाट दुईवटा सिएसक्युज आउँछ। दुईवटा सिएसक्युज भनेको चाहिँ एउटा सिएसक्युमा पाँचवटा एमसिक्यू हुन्छ त्यो केससित रिलेटेड। दुईवटा सिएसक्यू भनेको चाहिँ दुईवटा केस हुन्छ, त्यो केससित रिलेटेड पाँच पाँचवटा गरेर 10वटा मल्टिपल चोइस क्वेसन हुन्छ। यो भनेको 10मा 10वटै मिलाउन सकिने हो, एकदमै सजिलो आउँछ। केस बेस्ड आउने भएकोले कतिलाई चाहिँ गाह्रो लाग्छ, तर त्यो चाहिँ अरू जनरल एमसिक्युज भन्दा पनि सजिलो हुन्छ। यो चाहिँ जम्मै मिलाउनु पर्छ। क्वेसनको लिङ्क तल कमेन्ट बक्समा छ, त्यहाँ CSQ set 1, set 2, set 3 भनेर त्यहाँ एड हुँदै जान्छ। तपाईँहरूले तलबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन सबमिट गर्ने बित्तिकै तपाईँले स्कोर देख्न सक्नुहुन्छ। भन्नाले एउटा सेटमा दुईवटा सिएसक्यू हुन्छ इक्जामकै फर्मेटमा, अनि त्यो तपाईँले सबमिट गर्ने बित्तिकै तपाईँलाई स्कोर देखाउँछ 10वटामा कति आयो तपाईँको भनेर। त्यसपछि सोलुसन देखाउँछ। क्वेसन मात्रै इम्पोर्टेन्ट हुँदैन, त्यसको रेसनल सोलुसन पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यो केस र क्वेसन अनि रेसनल सोलुसन पढ्नुभयो भने तपाईँले लास्ट आवरमा धेरै नै हेल्पफुल हुन्छ। त्यही भएर तल कमेन्टमा भएको क्वेसन प्र्याक्टिस गर्नुहोला अनि कस्तो लाग्यो भनेर फिडब्याक पनि दिन नबिर्सिनुहोला। भिडियो मन परे लाइक गर्नुहोला। र यो भिडियोमा अब हामी कुरा गर्छौँ सर्जरीको मेन टपिकहरू कुन कुन हुन् भन्ने कुरा। अब लास्ट आवरमा सिएसक्यू थ्रु पढ्दाखेरि यो टपिकहरूलाई बढी प्रायोरिटी दिनुपर्छ। जस्तो सक, अब यसमा प्राय हाइपोभोलेमिक अथवा हेमोरेजिक सकहरूलाई बढी सोधिरहेको हुन्छ। अनि ट्रमाको केस त्यसरी दिएर अनि ट्रमा र सकलाई सँगसँगै जोडेर सोधेको हुन्छ। त्यसै गरी बर्न चाहिँ एकदमै कमन टपिक हो, यसको एभ्रिथिङ जान्नुपर्छ भन्नाले पोसिबल त्यही 10-20वटा कुराहरू छ, त्यति जान्यो भने चाहिँ पुग्छ कि जस्तो क्वेसन सोधे पनि कमन कुराहरू तिनीहरू नै हुन्। कन्सेप्चुअल सोध्छ अलिक केस बेसमा। अनि एपेन्डिसाइटिस धेरै सोधिने हो, यो सबभन्दा सजिलो टपिक पनि यही होला। त्यसै गरी यो प्याङ्क्रियाटाइटिस, अब मेडिसिन र सर्जरीसित अलि ओभरल्याप हुन्छ प्याङ्क्रियाटाइटिस चाहिँ, अब यो प्रायः सोध्ने टपिकमा पर्छ। अनि यो बिपिएच भयो, युरिनरी रिटेन्सन भयो, कहिलेकाहीँ सँगसँगै एउटै मर्ज गरेर सोध्छ, कहिलेकाहीँ चाहिँ यो बिपिएच मात्रै पनि सोध्न सक्छ। अर्को धेरै इम्पोर्टेन्ट भनेको चाहिँ यो पोलिट्रमा। यो पोलिट्रमामा चाहिँ धेरै कुराहरू छ यसमा। कहिले यो गन सट वुन्ड भनेर पनि सोध्छ, ब्लन्ट ट्रमा चेस्टको सोधेर न्युमोथोराक्स हेमोथोराक्स पनि सोध्न सक्छ। उता एब्डोमिनलको ब्लन्ट ट्रमा अफ एब्डोमेन सोधेर अनि त्यसपछि भिसरल पर्फोरेसनसम्म पनि त्यतातिर पनि सोध्न सक्छ। यो टपिक एकदमै इम्पोर्टेन्ट हो। त्यसै गरी यो ग्यास्ट्रिक कार्सिनोमासित जोडेर ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सन भनेर पनि सोध्छ। कहिलेकाहीँ सिधै ग्यास्ट्रिक आउटलेट अब्स्ट्रक्सनको फिचर्सहरू दिएर त्यसरी पनि केसहरू सोधिरहेको हुन्छ। अर्को यो अब स्टोन पनि सोध्छ कहिलेकाहीँ, रेनल स्टोन भयो, ब्लाडर स्टोन, यो पनि इम्पोर्टेन्ट छ। यो 8वटा भयो। त्यसै गरी पाइलोनेफ्राइटिस पनि इम्पोर्टेन्ट नै हो। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ एक्युट टेस्टिकुलर टर्सन यो भयो। त्यसपछि पेप्टिक अल्सर पर्फोरेसन, यो ग्यास्ट्राइटिसको हिसाबले चाहिँ मेडिसिनमा, एपिडीको हिसाबले मेडिसिनमा सोध्छ भने सर्जिकल केसहरू पर्फोरेसनको हिसाबले चाहिँ यता सोधिरहेको हुन्छ। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ इन्टेस्टाइनल अब्स्ट्रक्सन भयो, पर्फोरेसन, यो सँगै मर्ज गरेर सोधिरहेको हुन्छ। अर्को भनेको चाहिँ यो बर्गर्स डिजिज, जसलाई यो टिएओ पनि भनिन्छ। अनि यसैसित यो पेरिफेरल भास्कुलर डिजिजहरू त्यो उस्ता उस्तै हो केस चाहिँ, यो धेरै सोध्नेमै पर्छ यो पनि। अर्को सिए थाइरोइड, अब जनरल सर्जरीमै यो सिएसक्यू सोध्ने भएको भएर सिए थाइरोइड यो सर्जरीकै उसमा क्वेसन आउँछ। त्यसपछि यो कोलेलिथियासिस भयो, एक्युट कोलिसिस्टाइटिस, यसबाट पनि कमनली सोधिरहेको हुन्छ। अर्को यो लाइपोमा र सिस्ट, त्यसरी सेबासियस सिस्ट लाइपोमाबाट पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ। अर्को यो ब्रेस्ट लम्प एकदमै important, breast shape breast lump एउटैमा मर्ज गरेर त्यसबाटै क्वेसन सोधिरहेको हुन्छ। सिए प्याङ्क्रियाज कहिलेकाहीँ त्यसको भन्नाले कमन फिचर्सहरू अनि त्यसपछि ट्रिटमेन्ट मोडालिटीसम्मको कुराहरू त्यसमा सोध्छ। अर्को इम्पोर्टेन्ट भनेको हेड इन्जुरी। हेड इन्जुरीको केसमा चाहिँ कहिले सबएरेक्नोइड हेमोरेज, कहिले एपिड्युरल, कहिले सबड्युरल, त्यसरी विभिन्न कुराहरू यसमा सोधिरहेको हुन्छ। यसमा पनि 10-20वटा इम्पोर्टेन्ट कुरा छ, त्यति कभर गर्नुभयो भने सबै क्वेसन मिल्छ। अनि हेमाच्युरिया, सिए ब्लाडर, यसलाई पनि कहिलेकाहीँ मर्ज गरेर सोध्छ। अर्को भनेको हर्निया, प्राय इन्गुइनल हर्निया सोध्छ। अब्स्ट्रक्टेड र स्ट्याङ्गुलेटेडको कन्सेप्टहरू जान्नु पऱ्यो, अलिकति एनाटोमिकल ल्यान्डमार्कहरू जान्नु पऱ्यो। त्यसपछि हाइड्रोसिल पनि सोधिरहेको हुन्छ। अर्को भनेको भेरिकोज भेन पनि सोध्छ, यो इम्पोर्टेन्ट नै हो। डिबिटी पनि कहिलेकाहीँ सोध्छ। त्यसपछि डिबिटी कहिलेकाहीँ अब उता मेडिसिनमा यो सोधेर सिधै यसबाट पल्मोनरी इम्बोलिजमसित रिलेटेड पारेर सोध्छ भने कहिलेकाहीँ सेपरेट पनि सोध्न सक्छ। अर्को यो थाइरोग्लोसल सिस्ट पनि सोध्ने नै हो, भ्याएसम्म यो पनि पढ्नुपर्छ। त्यसपछि फिस्टुला, साइनस, हेमोरोइड, यो पेरिएनल रिजनको त्योतिर पनि कहिलेकाहीँ क्वेसन आइरहेको हुन्छ। अर्को क्वेसन देखिने भनेको चाहिँ यो एक्लेजिया कार्डिया, यिनीहरू हुन्। टोटल यसरी यो 25वटा टपिकमा डिभाइड गरेर राखेको छ। कमन टपिकहरू यिनीहरू नै हुन्, प्रायः क्वेसन यसबाटै सोध्छ। अब यो 25 टपिकबाट सोध्ने सिएसक्यूलाई तपाईँले पढ्नुभयो भने यहाँबाट सोध्ने एमसिक्यू पनि त कभर हुन्छ नि त। त्यही भएर लास्ट आवरमा चाहिँ सिएसक्यू थ्रु जानुपर्छ। यो टपिकहरू चाहिँ सर रिभिजन गर्नुपर्छ। अब यही टपिक रिलेटेड चाहिँ यो जुन 25वटा टपिक छ, यो रिलेटेड क्वेसनहरू तल कमेन्टमा एमसिक्यू सेट वान के अरे sorry CSQ set one, set two, set three भनेर यसरी तल सेटहरू हुन्छ, त्यसबाट पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो एनएमसिएलई इक्जाम भनेको चाहिँ पास हुनैपर्ने इक्जाम हो, फर्स्ट एटेम्प्टमै सबैजना पास हुनुपर्ने इक्जाम हो, तर फेल रेट एकदमै धेरै छ, विचार गर्नुहोस् है। एभ्री इक्जाममा पहिलाको योभन्दा पहिलाको इक्जामहरू हेर्ने हो भने हरेक इक्जाममा 50, 60, 70% पनि फेल भएको छ। गत वर्ष माघमा भएको इक्जाममा, यही समयमा भएको इक्जाममा चाहिँ 30% मात्रै पास भएको थियो, त्यति फेल रेट छ, 70% फेल भएको थियो। त्यही भएर यो इक्जामलाई अलि सिरियसली लिनुपर्छ। धेरैजसोको अब इन्टर्नसिपमा यो इक्जाम पर्छ, इन्टर्नसिपमा पढ्ने टाइम पाउँदैन, त्यो हिसाबले पनि हो, नत्र यो गाह्रो इक्जाम त हुँदै होइन, किनभने यो कम्पिटेटिभ इक्जाम होइन नि त, मिनिमम पास मार्क ल्याउने इक्जाम हो। पास मार्क भनेको चाहिँ 50% ल्याएपछि पुग्छ, 180 एमसिक्युजमा 90 मिलाएपछि पुग्छ, नेगेटिभ मार्किङ पनि छैन, यो गाह्रो इक्जाम हुँदै होइन, तर पढ्न पाइन्न, एकदम ड्युटीको टाइममा इक्जाम दिनुपर्छ, त्यो भएर धेरैलाई गाह्रो लाग्ने हो। त्यही भएर सिएसक्यू थ्रु जानुपर्छ। तपाईँले सिएसक्यू 50मा 40वटा मिलाउनुपट्टि लाग्नुपर्छ, त्यसपछि सिधै पास हुनुहुन्छ। सिएसक्यू बिग्रियो भने एमसिक्यू गाह्रो हुन्छ है। एमसिक्यू कहिलेकाहीँ तपाईँले नसुनेको नदेखेको एमसिक्यू आउँछ, अब त्यो पढ्न थाल्यो भने चाहिँ अनि गाह्रो हुन्छ। त्यही भएर सिएसक्यू थ्रु जानुपर्छ। यो एनएमसिएलईलाई एकदमै सजिलो बनाउने हिसाबले कन्टेन्ट तयार गर्दैछौँ। तपाईँहरूले कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला। केही फिडब्याक छ भने तल कमेन्ट लेख्न सक्नुहुन्छ। त्यहाँ एउटा भाइबर च्यानल भनेर पनि छ, त्यो भाइबर च्यानलमा जोइन हुन सक्नुहुन्छ। यो क्वेसनको लिङ्क चाहिँ भाइबर च्यानलमा पनि भेटाउन सक्नुहुन्छ। Thank you.